र सचिवालयले यो फेक हो भनेर मात्रै पाउँदैन। हामी बाहिर मान्छेले चाहिँ यो फेक भनेर भन्दै पुग्छ। सरकारले, जो उहाँ त सरकारमा हुनुहुन्छ, सरकारका मान्छेले चाहिँ फेक भनेर हुँदैन, त्यो फेकको प्रमाणित गर्नुपर्छ। अब राजा ज्ञानेन्द्रले पनि भुटानको प्रस्ताव नमानेर गद्दी नै छोडे, राजसंस्थै त्यागेर गए भनेपछि यस्तो त्यागवाला राजा कहीँ देखिन्छ? फेरि राजा भन्नुहोस् न, कति सेवा दिएका, हरेकको घरमा धुयो कि धुवा आयो कि आएन हेरेर मात्रै खाने राजा, किन धुवा आएन, चामल छैन कि, केही दुःख पिराउ पऱ्यो कि, त्यति सर्भिस राजाले दिएको हो नि। त्यो अपेक्षा अहिले पनि नेपाली जनतासँग छ। हामीले पराजित गर्नुपर्ने दुईटा साँडे आपसमा लडाइँ गरिरहेका छन्। एउटा अङ्ग्रेजीमा कहावत रहेछ, दुईटा सिंह झगडा गरेका ठाउँमा छेउमा नजाऊ, रुखमा बजेर हेर, त्यो त रिसाएको सिंह छ, त्यो अर्कालाई खाइदिन्छ। दुईटा सिंहमा एउटा सिंह त मर्छ नि, अनि एउटासँग मात्रै पराजित, त्यसलाई मात्रै पराजित गरे भयो नि।
वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेजी हुनुहुन्छ। पछिल्लो समसामयिक राजनीतिक घटनाक्रममा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अहिले पछिल्लो समय जसरी राजनीतिक सङ्कट चुलिरहेको अवस्थामा सत्ता समीकरणको विषय पनि बाहिर आइरहेको छ। यही बिचमा 2 वर्षदेखि अन्यलमा रहेको एमसिसीलाई अगाडि बढाउन प्रधानमन्त्रीले पनि निर्देशन दिइसकेको अवस्था छ र अहिले पूर्व राजा ज्ञानेन्द्र शाहको भारत भ्रमणको विषय पनि चर्चा छ। यो बिचमा भारत भ्रमणलाई लिएर विभिन्न किसिमका टीका टिप्पणी पनि भएका छन्। यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई ब्रेक खबरमा।
नमस्कार, धन्यवाद।
अहिले जसरी केही दिन अगाडि मात्रै प्रधानमन्त्री केपी शर्मा ओली र सामन्त गोयल बिचको जुन सम्झौता भनेर बाहिरियो, त्यो सम्झौता चाहिँ फेक हो भनेर सचिवालयले भनिसकेको अहिलेको अवस्था छ र यो बिचमा प्रधानमन्त्रीले एमसिसी अगाडि बढाउन निर्देशन दिनुभएको छ। यो विषयलाई कसरी हेर्नु?
अब यो फेक हो भने त्यो कहाँबाट आयो, त्यसको अनुसन्धान गर्दा त्यो कुरो पत्ता लाग्छ। त्यसलाई कानुन बमोजिम मुद्दा चलाउनुपर्छ उहाँले, यो फेक हो भने, किनभने यो त ठुलो अपराध हो नि। प्रधानमन्त्रीको सिग्नेचर चाहिँ तपाईँको फेक आउँछ र त्यसलाई सरकारले कारबाही गर्दैन भने उहाँले खालि यहाँ जनतालाई चाहिँ फेक भनिदिने अनि भारतलाई चाहिँ भारतका चिफसँग रका चिफसँग चाहिँ सम्झौता गर्ने र त्यही बमोजिमको काम गर्ने र यो फेक मानेर मात्रै हुँदैन। किनभने यो कुन कम्प्युटरबाट गयो, कुन फेसबुकबाट गयो, कुन मोबाइलबाट गयो, त्यो जम्मै चाहिँ के हो भने आइटीले पत्ता लगाउन सक्छ। र सचिवालयले यो फेक हो भनेर मात्रै पाउँदैन। हामी बाहिर मान्छेले चाहिँ यो फेक भनेर भन्दै पुग्छ। सरकारले, जो उहाँ त सरकारमा हुनुहुन्छ, सरकारका मान्छेले चाहिँ फेक भनेर हुँदैन, त्यो फेकको प्रमाणित गर्नुपर्छ। त्यो मान्छेलाई मुद्दा चलाउनुपर्छ, को हो त्यो फेक पठाउने, कहाँबाट आयो त्यो। त्यसैले यो त ठुलो ठुलो अपराध हो, यो सानो अपराध होइन। र उहाँहरू यो गर्नुहुन्न भने चाहिँ जनतालाई भ्रम दिनलाई चाहिँ फेक भन्ने र असल चाहिँ भनिएको हो, त्यो फेक हाल्नेलाई मुद्दा चल्दैन भने भ्रम दिनलाई मात्रै फेक भन्नुभयो, फेक हो भने मुद्दा चल्नु पऱ्यो नि त।
भ्रम दिनलाई मात्रै फेक भनिएको हो,
त्यो त अनुसन्धान हुनसक्छ, कहाँबाट निस्को, कसले गर्यो, कहाँको सही ल्याएर त्यहाँ हालियो, त्यो त के हो भने सिधै
विभिन्न अनलाइनहरूमा छ्यापछ्याप्ती छन् यो।
त्यो त आखिर सुरुवात कहाँबाट भयो त, त्यो त अनुसन्धान हुनसक्छ। कहाँबाट सुरुवात भयो, कुन अनलाइनबाट सुरुवात भयो अथवा कुन फेसबुकबाट आयो, त्यसको ओरिजिन कहाँ हो सुरुवात। अनि अरूले त च्यापच्याप्दै निकाले, हरेकले हाले देख्छु म, तर आखिर सुरुवात नभइकन त हुँदैन। त्यो सुरुवातको पोइन्ट कुन हो? त्यसैले उहाँले अनुसन्धान गर्नुपर्छ र सार्वजनिक गर्नुपर्छ, यो कसले गर्यो यो काम, यस्तो ठुलो चाहिँ अपराध, देश देशको सम्बन्ध, त्यो पनि प्रधानमन्त्रीकै सही यहाँ चाहिँ तपाईँको नक्कली हुन्छ भने त्योभन्दा ठुलो त तपाईँको कसरी यो देश चल्छ। त्यसैले उहाँहरूले सचिवालयले यो फेक भनेर मात्रै पुग्दैन, उहाँले मुद्दा चलाउनुपर्छ। अब मुद्दा चलाउनुहुन्न भने चाहिँ त्यसको अलग्गै अर्थ लाग्छ फेरि।
कस्तो अर्थ लाग्छ?
उही जनताको कन्जम्सनका लागि चाहिँ फेक भनिदिने, भारतको कन्जम्सनका लागि चाहिँ बनाएर दिने, जनतालाई पनि बेकुफ बनाउने, भारतलाई पनि बेकुफ बनाउने। अब भन्ला नि त भारतले यो फेक हो त, यहाँबाट जब सचिवालयले फेक भन्छ भने अब भारतले पनि अब भारतबाट पनि यो चाहिँ एमबेसीबाट अथवा रको उसबाट के हो त, यो सक्कली हो कि नक्कली हो, किनभने ऊ पनि जोडियो, त्यो कुरो त देखिनुपर्छ।
भारतबाट आधिकारिक धारणा आएको अवस्था छैन। अब त्यही सम्झौताको एउटा बुँदामा एमसिसीको विषयमा छ, भारतले सहयोग गर्ने भनिएको छ। एमसिसी लगायतको परियोजना अगाडि बढाउन
अब त्यो कागज आउनु र अहिले प्रधानमन्त्री एमसिसीप्रति बढी आकर्षित हुनुले अब यसलाई चाहिँ यो घटनाक्रमले चाहिँ यो कुरो सत्य नै हो कि त्यहाँ एउटा अर्को पनि छ, प्रधानमन्त्रीले गरेका लोकतान्त्रिक निर्णयमा भारतको समर्थन गर्ने भनेको छ, त्यो चाहिँ संसद विघटनलाई पनि उसले समर्थन गर्यो, त्यो शब्द पनि लेखिया छ, त्यो घटनाक्रम पनि मिल्दोजुल्दो देखिन्छ।
देखिन्छ।
त्यसैले यो के हो भन्ने कुरो चाहिँ उहाँहरूले नै भन्नुपर्छ। तर अब घटनाक्रम हेर्दा चाहिँ अब हिजो एमसिसीको विरोध गर्ने भीम रावल पनि बोल्दैनन्, एमसिसीको विरोध गर्ने झलनाथ पनि बोल्दैनन्, प्रचण्ड एमसिसीको जनताले नारा लाए भनेर यो नारा लाग्नु हुँदैन भन्छन्। अब यसको पछाडि त जनताले के हो भन्ने कुरो त भन्लान्। त्यसैले अहिले यो प्रारम्भिक अवस्थामै छ र एमसिसी पास भयो भने चाहिँ नेपाल सिख तपाईँको भुटान हुन्छ, के अरे अफगानिस्तान हुन्छ। त्यसतर्फ चाहिँ नेपाली जनता सचेत हुनुपर्छ।
अब जसरी प्रधानमन्त्रीले जुन निर्देशन दिइसक्नुभयो, यो बिचमा माओवादी केन्द्रले समर्थन फिर्ता लिइरहेको अवस्था छैन, सरकारलाई दिएको समर्थन। काङ्ग्रेसमा नेतृत्व लिने जुन कुरा अगाडि आइरहँदाखेरि शेरबहादुर देउवा पनि मौन जस्तै बसिरहेका छन्, जे होगा देखा जाएगा भन्ने किसिमले। र यो बिचमा महन्त ठाकुरले पनि प्रधानमन्त्री ओलीलाई समर्थन गर्ने जुन यो विषयहरू आइरहँदाखेरि चाहिँ अब एमसिसी पास हुन लागेको अवस्था हो।
अब यो चाहिँ यो सरकार गठनबाट देखिन्छ र एउटा चाहिँ तपाईँको यो 62-63 सालको आन्दोलन पछाडि हामीहरूले प्रधानमन्त्री नियुक्ति गर्ने अधिकार चाहिँ नारायणहिटीबाट झिकेर तपाईँको भारतीय दूतावास लैनचौरलाई जिम्मा लगाएका छौँ। अब शेरबहादुर देउपा परिस्थिति परिपक्व भएको छैन भन्छन्, सायद यो भारतले निर्णय गरेका छैन, हामीसित प्रधानमन्त्री को राख्ने को हटाउने भन्ने निर्णय नेपालका नेताले गर्न सक्दैनन्। त्यो कुरो त संविधान सभाका निर्वाचन गर्ने प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलको उनको किताब र उनले टेलिभिजन कान्तिपुर टेलिभिजनमा बनेकाले के भन्छन् भने भारतीय राजदूतले आएर मलाई गुनासो गरो, हरेक नेता आएर मसित प्रधानमन्त्री बनाइदे भन्छन्, मन्त्री बनाइदे भन्छन्, म कतिजनालाई प्रधानमन्त्री र कतिजनालाई मन्त्री बनाइदिउँ भनेर दुःख मनाउ गरो भन्छन्। त्यो कुराको खण्डन हाम्रा राजनीतिले गरेका छैनन्। ती भोजराज पोखरेल यो व्यवस्थाका समर्थक, यो संविधान सभा, यो संविधान बनाउने संविधान सभाका जन्मदाता भनौँ न। अस्ति पनि यो संसद पुनर्बहाली हुँदा कान्तिपुर पत्रिकामा एकदम चाहिँ खुसीको वक्तव्य आएको थियो। त्यसैले जबसम्म भारतले प्रधानमन्त्री छान्ने निर्णय गर्दैन, फेर्ने निर्णय गर्दैन, त्यो अवस्थासम्म नेपालमा प्रधानमन्त्री फेरिँदैन। र सायद अहिले दुई तिनजना ठेकदारसँग उसले चाहिँ के भने वार्ता गरिराखेका होला, केपी शर्मा ओलीसँग कति दिने, अनि महन्त ठाकुर भयो भने कति दिने, त्यसपछि के हो भने शेरबहादुर देउपा भयो भने कति दिने, यो त घर बनाउने ठेकदार जस्ता उहाँहरूले घटाघट गरिराखेको होला, कतिमा बनाइदिने, जसको टेन्डर चाहिँ सस्तो हुन्छ भारतलाई, उसलाई बढी काम गरिदिन्छ, त्यही मान्छे प्रधानमन्त्रीमा नियुक्ति हुन्छ। त्यसैले यो जम्मै घटनाक्रम हेर्दा 12 बुँदे दिल्ली सम्झौताको उपज हो यो जम्मै काम। हामी 12 बुँदे दिल्ली सम्झौताका कतिले समर्थन गरेका छौँ, ती समर्थकले चाहिँ उठाउनु पर्ने प्रश्न हो यो। तपाईँहरूले समर्थन त गर्नुभयो।
यी बिचमा पूर्व राजा ज्ञानेन्द्र शाह भारत भ्रमणमा हुनुहुन्छ यतिखेर।
अब यो उनी अब हिन्दू धर्मप्रति आस्था भएका मान्छे, यो धर्म चाहिँ सिमानाभित्र हुँदैन, सिमाना बाहिर पनि जान्छ। संसारमा 1 अरब 40 करोड हिन्दू रहेछन्। अमेरिकामा पनि छन्, बेलायतमा पनि छन्, पाकिस्तानमा पनि छन्, बङ्गलादेशमा पनि छन्। तिनीहरूले नेपाललाई एउटा हिन्दू राष्ट्र भएको हेर्न चाहन्छन्। संसारमा एउटा मात्रै हिन्दू राष्ट्र थियो, यो हामीहरूले लोकतन्त्रका नाममा विदा गऱ्यौँ। संसारभरका हिन्दू धर्मावलम्बीहरू र त्यो धर्मप्रति आस्था राख्ने महन्त, साधु, सन्त मानिसहरू नेपालमा पुनः हिन्दू राज्य स्थापना भएमा उनीहरू खुसी हुन्छन्। एउटा गुमेको चिज, पहिचानको रूपमा आएको चिज। त्यसैले अब त्यो राजा त्यहाँ जानु, अब त्यहाँ चाहिँ तपाईँको चाहिँ उनलाई स्वागत गर्नु, कुम्भ मेलामा जानु त्यति ठुलो म समस्या जस्तो देख्दिनँ। हिजो 12 वर्ष, 10-12 वर्ष पुष्पकमल दाहाललाई माओवादीले के अरे भारतले ज्वाइँ जस्तो पालो हतियार दियो, त्यही मान्छेलाई हामीले सबभन्दा ठुला नेता बनायौँ। राजा ज्ञानेन्द्र गएर 17,000 मान्छे त मारेका छैनन्, निम्ता गरेका ठाउँमा जानु स्वाभाविक हो। तर प्रश्न के हो भने त्यहाँ गएर नेपालको अहित गर्छन् कि गर्दैनन् यी भन्नुहोस् न।
त्यो ऐद गर्ने देखियो
र होइन देखिराखेका छैन। जस्तो भन्नुहोस्, दार्जिलिङमा पूर्व राजा जाँदा म हिन्दी बुझ्दिनँ भने, अब त्यहाँ चाहिँ तपाईँको कुम्भ मेलामा जाँदा उनले नेपालीमा भाषण गरे, टोपी लगाएको छ पनि नेपालीमा जवाब दिए र त्यहाँ नेपालको झन्डा भएको रथ हिँडिराखेको छ।
हो, टेलिभिजनको अन्तर्वार्तामा पनि हिन्दीमा प्रश्न आउँदा नेपालीमा जवाब दियो।
त्यो त गौरव हो नि। अहिले अन्तर्राष्ट्रिय चर्चा भयो। पुष्पकमल दाहालले भारतमा बसेर 17,000 मान्छे मारेको चाहिँ हामीहरूले प्रश्न उठाउन नहुने, त्यो चाहिँ लोकतान्त्रिक आन्दोलन हुने। पूर्व राजाले कुम्भ मेलामा गएर नेपालको जुन अस्तित्वलाई, नेपालको पहिचानलाई कायम गरेर आए, त्यो संसारभरिका हिन्दूदेखि संसारभरिमा जुन समाचार आयो, पुष्पकमल दाहाल तपाईँको यो उसमा कपिलवस्तुमा भाषण गर्दा हिन्दीमा भाषण गर्ने, नेपालको सिमानाभित्रै। अब उनी चाहिँ के हो भने बाहिर गएर बोल्दाखेरि अब यति ठुलो आलोचना हुनुपर्ने म कुरो देख्दिनँ। अब भारत पनि यो 12 बुँदे दिल्ली सम्झौताको असफल भयो, यिनीहरूले त
यो बिचमा दिल्लीमा विशेष भेटघाट भयो भनिएको छ।
स्वाभाविक हो त, पूर्व राजा हुन्, हाम्रो पूर्व राष्ट्रपतिलाई सरकारले गार्ड दिएर 50-60 जना सेना दिएर घर भाडा तिरेर कहिलेकाहीँ उनको पनि चाहिँ के हो त भन्दाखेरि ठुल्ठुला समारोहमा उद्घाटन वक्तव्य आउँछ, उनी कानुनी त हैसियत उनको पनि छैन। अब पूर्व राजा पनि त पूर्व राजा त हुन्, यो देशका राष्ट्राध्यक्ष त हुन्। त्यो राष्ट्राध्यक्षले भारतले बोलायो, वार्ता गरे। र मलाई जानकारी के छ भने भारत यो 12 बुँदे दिल्ली सम्झौताबाट हामीहरूले जे गऱ्यौँ गल्ती गऱ्यौँ, यो कम्युनिस्टलाई पालन गरेर पोषण गरेर हुर्काएर यहाँ ल्याएर सत्तामा राखिदिएको काम गलत भएछ। यो सापलाई जति दुध खुवाए पनि त्यसले उत्पादन गर्ने त आखिर बिखै हो भन्ने महसुस भारतले गरेको छ। तर होइन, कोर्स करेक्सनतिर जान्छ।
भारतले कोर्स करेक्सन गर्छ
तर पूर्व राजाले एउटा ध्यान के दिनुपर्छ भने यो शक्तिको स्रोत राजनीतिक पार्टी पनि भारतलाई मान्ने, राजाले पनि भारतलाई माने भन्ने चाहिँ त्यो चाहिँ ठुलो दुर्भाग्य हुन्छ। म भारत जानै हुँदैन, त्यहाँ भेट्नै हुँदैन, कुम्भ मेलामा जानै हुँदैन, छिमेकी हो, तपाईँ छिमेकी साट्न सक्नुहुन्न। तर नेपाली जनतालाई नै भर गर्नुपर्छ। अब म शासन गर्ने राजा होइन, जनताको हक अधिकार समाप्त पार्ने राजा होइन, म जनताको अभिभावक, एउटा चाहिँ तपाईँको चाहिँ एउटा मेयरको रूपमा, रेफ्रीको रूपमा म बस्न चाहन्छु।
होइन, नेपाली जनता त विभिन्न किसिमका अभियानहरू भए, सङ्गठन दलहरूले विभिन्न कार्यक्रम गरे, जुन किसिमले राज संस्था पुनर्स्थापनाको लागि भनेर कार्यक्रम गर्दाखेरि त्यसले एउटा रूप लिन सकिरहेको अवस्था छैन नि।
जनताका अधिकार होइन सक्छ, यो बेला आउँछ। यो तपाईँ एकैचोटि तपाईँले आजका भोलि जुन परिवर्तन खोज्नुभएको छ, आजका भोलि परिवर्तन हुँदैन। हिजो भन्नुहोस् न, राजाको नाम उच्चारण गर्दा सडकमा मान्छेको ज्यान रहन्थ्यो कि रहँदैन थियो भन्ने परिस्थिति भयो। र राजाको कुरो सार्वजनिक रूपमा, डिबेटको रूपमा, चर्चाको रूपमा नेपालका लागि नेपाली हामीहरूले नै ल्यायौँ। त्यसपछि नेपालमा राजाको चर्चा चल्न थाल्यो। र अहिले पनि शासन चलाउने राजा, विदेशको समर्थनमा आउने राजामा नेपालीले स्वीकार गर्लान् जस्तो मलाई लाग्दैन। राजा अब यो देशको यो 21औँ शताब्दीको अनुकूल हुने गरी अब जनताका राजा, आधुनिक राजा, जनताको हक अधिकार समाप्त नगर्ने राजा, जनताको संरक्षकका राजा, राष्ट्रियताको सम्वर्धन गर्ने राजा, भ्रष्टाचार चाहिँ त्यहाँदेखि नियन्त्रण गर्नलाई सरसल्लाह दिने राजा, शासन जनताकै छोराले चल्नुपर्छ। नेपाली जनताले
अब जनता त जुन किसिमले बाहिर आउँदैनन्, सडकमा निस्किँदैनन्, राजसंस्था पुनर्स्थापना सम्भव छ यस्तो अवस्थामा अहिलेको अवस्थामा?
अब यो चाहिँ कस्तो भने अब हिजो भन्नुहोस् न, माओवादी यहाँ आउँछ भन्ने कल्पना गरेको थियो कसैले? संविधान सभा यहाँ हुन्छ भन्ने कल्पना कसैको थियो? कोही पनि थिएन नि, तर भयो नि। त्यसैले विश्वभरका हिन्दूको जुन शुभकामना छ, भारतमा पनि शुभकामना दिन सक्छ, तर नेपालमा राजा ल्याउने काम चाहिँ नेपाली जनतैले गर्नुपर्छ। जनतामा गर्नका लागि राजाले जनताप्रति विश्वास गर्नु पर्यो। म जनताको कितामा छु, जनताको हक अधिकार म समाप्त पार्दिनँ, म अब जनताको राजा भन्न चाहन्छु भन्ने कुरो नेपाली जनताले कबल गर्नुपर्छ। त्यो राजाबाट त्यो आयो भने नेपाली जनताले राजा ल्याउँछन्। तर अब चाहिँ फेरि पञ्चायतको जस्तो राजा भनेर अब म शासन गर्ने राजा भनौँ भने यो 21औँ शताब्दीमा त्यो जनताले आफ्ना हक अधिकार प्रयोग गरिसके, खुलापन प्रयोग गरिसके र राजाको हकमा पनि संसारका राजाको इतिहास हेर्दा जुन जुन राजाले राजनीतिक अधिकार प्रयोग गरे ती बिदा भए, जुन जुन राजा चाहिँ जनतासँग मिले, जनताको हक अधिकार संरक्षण गर्न बसे र राष्ट्रको चाहिँ तपाईँको चाहिँ एकताको प्रतीक भए, राष्ट्रियता सम्वर्धन गरे, ती राजा बचे। र उदाहरणका लागि डाइनोसेर आफ्नो रूप परिवर्तन गरेन, संसारमा डाइनोसेर मासियो। छेपारो जुन रुखमा गयो त्यही रुखको रङ बदलो, छेपारो रह्यो। अब राजाले पनि यो 21औँ शताब्दीमा अब 16औँ शताब्दीका 18औँ शताब्दीका जस्तो राजाका कुरा, रामायण र महाभारत युगको राजतन्त्रका कुरा भयो भने यो समय सापेक्ष हुँदैन। समयको जनताले ल्याउनुपर्छ।
कसरी आउनुपर्छ यतिखेर राजा ज्ञानेन्द्र?
पहिले राजाले म जनतासँग यो यो कुरा हुन्, म अब यस्तो राजा हुन चाहन्छु, अब यस पछाडिको चाहिँ राजा यो हुन्छ, संसदले निर्णय गरेको राजा होइन।
त्यसरी भन्न त तयार छैनन् राजा ज्ञानेन्द्र।
मैले त्यो पनि देखिरहेको छैन, हामीहरूले पनि, मैले पनि भेटेको छु, मैले पनि कुरो गरेको छु, उहाँहरू तयार हुनुहुन्छ।
तयार हुनुहुन्छ।
तर के हो भने अलिकति परिस्थिति भएको छैन र बारम्बार उहाँका वक्तव्यमा आउँदा म जनताको अभिमत नै राज संस्थाको अधिकार हो, म जनताभन्दा टाढा जान्न, जनताका कुरा हुन् यो, जनताले आइज भने आउँछु, हिजो जा भने गइदिएँ, हिजो 17,000 मार्ने पुष्पकमल दाहाललाई हामीहरूले नेता बनायौँ, 17-18 जना मार्दा राजा गइदिए हाँसी हाँसी, पत्रकार सम्मेलन गरेर शान्ति हुन्छ, विकास हुन्छ, नेपाल सिङ्गापुर हुन्छ भने म त्यसको बाधक हुन सक्दैन। ल सिङ्गापुर बनाऊ, सबलाई रोजगार देऊ, सब विकास गर, स्वास्थ्य शिक्षा निःशुल्क, तर भन्नु र गर्नु त अलग रहेछ नि त, भएन नि। त्यसैले अब पनि राजाले म जनताको नागरिकको कित्तामा आएँ, नागरिकको हक अधिकार म हनन गर्दिनँ, यो देशको रक्षा गरौँ, यो देशको एकीकरण राजा र जनता भनेर गरे, यो देशको प्रजातन्त्रीकरण पनि राजा र जनताले गरे। अब यो देश अहिले जुन राष्ट्रियताको खतरा छ, नेपालै रहने नरहने अवस्थामा छ, अब राजाले पनि त्यो कुरो महसुस गरेर अब देश जोगाउँछु है म भनेर आयो भने जनताले त्यो यो अवस्थामा 17 जातका हत्यारालाई नेता बनाएका देशमा यो देश एकीकरण गर्ने र यो देशलाई यो अवस्थामा ल्याइ पुर्याउने। हिजो भन्नुहोस् न, यो देशको ऐद गरेर रहन्छन्, सिक्किम हुन दिएनन्, भुटान हुन दिएनन्, जनताले संविधान सभाबाट जाऊ भने गइदिए। अब राम्रो भइदिया भए त उहाँको जनताको सुख सुविधा शान्ति विकास भइदिया भए उहाँ पनि खुसी हुनुहुन्थ्यो।
अब वैशाख
नभएपछि चाहिँ अब हरेक 10-12 वर्षमा नेपालमा परिवर्तन भएको छ। अब परिवर्तनको सङ्घारमा पुग्यो कि र परिवर्तन चाहिँ विदेशीको बुई चढेर सद्भावना हुनसक्छ, जहाँ गएको कुरामा म अन्यथा भन्दिनँ। हिजो भन्नुहोस् न,
तर तपाईँलाई त्यो आशंका छ भारत भ्रमणको विषयलाई लिएर?
मलाई त्यो आशंका छैन। म पूर्व राजालाई राम्रो भेटेको छु, उनी देशप्रति यति बढी चाहिँ जिम्मेवार छन्। भन्नुहोस् न, उनलाई सत्ताको लिप्सा थियो भने बङ्गलादेशमा भारतको प्रधानमन्त्री मनमोहन सिंहले तपाईँ भुटान बनेर बस्नुहोस् भनेको कुरो मान्थे नि त। हिजो राजा ज्ञानेन्द्र पनि 45 सालमा बहुदल आउनुभन्दा अगाडि भुटानको प्रस्ताव दिएकै हो नि।
भुटान नमानेर उनले बुटवल छोडिदिए। अब राजा ज्ञानेन्द्रले पनि भुटानको प्रस्ताव नमानेर गद्दी नै छोडे, राज संस्थै त्यागेर गए। भनेपछि यस्तो त्यागवाला राजा कहीँ देखिन्छ? 20,000 मान्छे मारिदिए भए 18,000 मान्छे मार्नेलाई त हामीहरूले मान्यतै बनाएका छौँ। त्योभन्दा 1-2 हजार बढी मान्छे मारिदिएका भए त अहिले पनि उनी राजा हुन्थे होला नि त। तर उनले जनता मारेर म राजा हुन्न, पुष्पकमल दाहाल चाहिँ लोक मारेर लोकतन्त्र ल्याउने, त्यसको समर्थन गर्ने काङ्ग्रेस, एमाले, यी जम्मै कम्युनिस्ट पार्टी, त्यो चाहिँ लोकतन्त्र हुने। म लोक मारेर सत्तामा बस्नु छैन, जनताले जा जा भन्यो भने जाइदिन्छु, मेरो त लोक सम्मति हो, लोकले जे भन्छ त्यही गर्छु। र त्यो पनि फेरि अब अहिले व्यवहारमा फेरि अब राजा पृथ्वीनारायण शाहले विषयनगर सिक्कामा गएर मित्रता बनाएर बनारसका मुसलमान ल्याएर मुसलमानले हतियार बनाएर एकीकरण आफै बन्दुक बोकेर हिँड्या, अहिले पृथ्वीनारायण शाहको नाम लेख्छन् नि। त्यसैले कर्म नगरिकन फल प्राप्त हुँदैन। पूर्व राजाले हो अगाडिका कर्म उहाँले राम्रो गर्नुभयो भएको कारणले अहिले जनताले सम्झिन्छन् नि। अहिले हिजो जे अवस्था थियो नि, राजा कुरै गर्नु हुँदैन थियो नि, अहिले त्यो अवस्था त फेरियो नि।
हो फेरि
तर त्यो फेरिएपछि समय सापेक्ष आउनु पर्यो। उहाँले कबुल के गर्नु पर्यो भने म नेपाली जनताको साथमा छु, म विदेशीको इसाराबाट चल्दिनँ, सद्भावना राख्छु। छिमेकी फेर्न सकिँदैन, चिनको पनि छिमेकी छ, भारतको पनि छिमेकी छ, अमेरिका पनि मित्र राष्ट्र हो, पश्चिमका मान्छे तपाईँको बेलायती जम्मै मित्र राष्ट्र हुन्, जम्मैको सद्भावना चाहिन्छ। यो देश विकास गर्नुपर्छ, गरिबी उन्मूलन गर्नुपर्छ, यो देशको राष्ट्रियता राख्नुपर्छ, भ्रष्टाचारलाई कारबाही हुनुपर्छ। म जनताको कित्तामा छु, जनताको अधिकारमा सभा, म यस्तो राजा हुन चाहन्छु। अब हिजोका जस्ता पुराना इतिहास गइसके, त्यो समयले अब के हो भने त्यो मान्यता दिँदैन।
अब भारत भ्रमण लगत्तै त्यस्तो किसिमको वक्तव्य आउन सक्छ।
अब म अहिले तत्काल अब मैले भेटेको छैन, अब थाहा होला नि त, अब यो
जस्तो ठुलो कार्यक्रम राखिएको छ 5 गते नेपाल फर्किने क्रममा
होला, त्यो त अब जनताले भन्न पाउँछ नि, भन्न पाउँछ। हिजो पुष्पकमल दाहालका लागि त्यत्रो नारा जुलुस गरिदिए, आउनु सद्भावना हुनसक्छ। त्यो नारा जुलुसकै कारणले अब त्यसलाई अन्यथा भन्न पनि मिल्दैन, त्यत्तिकै कारणले जम्मै थोक हुन्छ भन्न पनि मिल्दैन। त्यो त जसलाई पनि मान्छेले स्वागत गर्न सक्छ, उहाँका पनि मान्यतावाला मान्छे छन्, त्यसैले त्यो जानु गइदियो केही फरक पर्दैन। तर नजाने बित्तिकै पनि यो चाहिँ देशद्रोही हो भन्न पनि मिल्दैन।
राजाले नबोलेसम्म चाहिँ यो आन्दोलनले सार्थकता पाउँदैन।
हो, यो कन्फ्युज हुन्छ, यो पाउँदैन। राजाले पब्लिकमा जनताको कित्तामा आएर म यस्तो राजा हुन चाहन्छु, नेपालका यी हुन् समस्या, यसरी समाधान गर्छु, यस्तो लोकतन्त्र चलाउँछु, चल्नुपर्छ, म जनताका छोराको निर्णय मान्छु। अब हुने राजा पारस पछि पारिस हुने कि नहुने, पारस त आफैमा राजा हुन्न भनिसके। र सबभन्दा समस्या राज संस्था स्थापनाको लागि पारस छन् र राजा ज्ञानलाई त मान्छन्, यसभन्दा पछाडि पारस छ, कहाँ मान्छ राजा, उनले त आफै भनिसके। त्यो कुरो पनि उहाँबाट क्लियर हुनु पऱ्यो। अबको राजा यस्तो, म यस्तो चाहन्छु, यसपछि चाहिँ राज संस्थाको चाहिँ तपाईँको परम्परा यसरी चल्छ। हामीहरूले त अझ प्रस्ताव के गरेका छौँ भने राजाका जेठा छोरा छोरी माइलो कान्छो जो भए पनि राजा हुनसक्छ। हिजो राज्यसभाले नियुक्ति गर्ने राजा अब संसदले नियुक्ति गर्नुपर्छ। जनताको राजा भन्नुहोस् न, जनताले दिएको अधिकारको राजा।
संसदले नियुक्ति गर्ने राजा चाहिँ चोखो होला त? जस्तो अहिले संसदले नियुक्ति गरेको राष्ट्रपतिको जुन किसिमको गतिविधि देखिएको छ,
होइन होइन, मेरो चोखो होइन। एउटा के छ भने पहिलो त होइन होइन गतिविधि उहाँले शासन गर्ने होइन नि, शासन त जनताको छोराले गर्ने, जनताले भोट हालेका मान्छेले गर्ने। ऊ 5 वर्ष आउँछ, निर्णय गर्छ, फेरि जान्छ, उहाँले त्यसलाई सहयोग गर्ने। त्यसैले अब त्यो अहिले चलेको छ त, राजा नहुँदा पनि देश चलेको छ नि त, बेलायत चलेको छैन, केही रानीले केही अधिकार प्रयोग गर्छन् गर्दैनन् नि। अब चाहिँ तपाईँको जापानको राजा पनि छ नि, चलेको छ नि। यो त चलाएर चलाउने हो, देखाउने संसारलाई अनुभव। ए नेपालमा यस्ता राजा हिजो उहाँले त्याग गरेर जानुभयो एउटा अनुभव, संसारले यस्तो पनि राजा यत्र 20,000 मान्छे मार्छ भन्ने आशंका थियो, ए यस्तो पनि राजा रहेछन् नि त नेपालमा। अब फेरिका राजाले पनि के भने ए यस्तो जनताको कित्तामा आयो, जनताले जे भन्छ त्यही मान्छ, संविधान सभाले जा भने गइदियो, फेरि ले भने आइदियो, म जनताको कित्तामा बस्छु। यो त एउटा इतिहासमा चाहिँ के भने नाम लेख्ने अवसर हो। तर एउटा के हो भने विदेशीको इसारामा त्यो चाहिँ भयो भने चाहिँ नराम्रो हो। फेरि त्यो अब त्यो त घटनाक्रमले देखाउँछ, त्यो त सम्भव छैन।
शक्तिशाली सक्रिय राज संस्था फर्किने हो भनेर
त्यो त के हो भने यो युगमा 21औं शताब्दीमा संसारमा कहाँ छ त भन्नुहोस् न सक्रिय राजतन्त्र। यहाँ पनि हिजो सक्रिय हुन कोसिस गर्दा यसको पछाडिको कारण के हो, माओवादीको के छ, माओवादीले जनता मारेका छ, अलिकति मैले गर्दा जनता मर्दैन कि भनेर कोसिस गरेँ, त्यही माओवादी उता गएर भारततिर मिलिदियो। अहिले संविधानको उल्लङ्घन गरिराखेका छन्। राजाले 127 प्रयोग गर्दा संविधानको उल्लङ्घन गरे भने अहिले सर्वोच्च अदालतमा न्यायाधीश नियुक्ति गर्दा योग्यता संविधानले नतेकेको योग्यता पनि सर्वोच्च अदालतले फैसला गरेर तोकिदिइराखेका छ। कहाँ छ कानुन, कहाँ छ संविधान? यिनीहरूले चाहिँ कानुन उल्लङ्घन हुँदा, संविधान उल्लङ्घन गर्दा प्रश्न उठ्नु नपर्ने। राजाले के उल्लङ्घन गरेको थियो? आखिर त्यो परिस्थिति आउनुको पछाडि त माओवादी छ नि, त्यसको दोषी त माओवादी। यी काङ्ग्रेस र चाहिँ एमाले राम्रो विकास गरिदिए भए राजा पक्षमा जनता जाँदैन थिए। हिजो तपाईँ राजा पक्षमा भन्नुहोस् त, यो कुपन्डोलबाट कृष्ण मन्दिरमा जाँदा 7 घन्टा राखेको थियो राजालाई, आखिर अपेक्षा त गरेको थियो। हिजो देशभरि राजा घुम्दाखेरि यति ठुलो सम्मान आयो, तर उहाँले पनि त काम गर्न सक्नु भएन नि त। काम गरिदिएर भएको भए त बरु 17 सालमा महेन्द्रले लिँदाखेरि विरोध भएको थियो, अहिले राजा ज्ञानेन्द्रले लिँदा त विरोध भएको थिएन नि। तर जब अपेक्षा मान्छेले जनताले गरे, उहाँले चाहिँ के हो भने ती पिण्ड खान आँटेका बुढा, हिन्दू धर्ममा कुरा गर्ने क्रिस्चियनको मान्छे ल्याउने, अनि चाहिँ के हो भने लोकतन्त्रका कुरा गर्ने लोकतन्त्र विरोधी मान्छे ल्याउने, कमल थापा, टङ्क ढकाल यस्ता खालका गृहमन्त्री के धर्मबहादुर थापा, ती कहाँ गए अहिले राजाका सारथीहरू? अहिले राजाको सारथी, अहिले राजा विषय बोल्ने त हामीहरूले बोलिदिनु परेको छ नि, ती मान्छे कहाँ गए? अब फेरि पनि ती मान्छेका फेरमा परेर तिनै मान्छेका सल्लाहमा राजा हिँड्यो भने अब त फेरि के हो भने ठुटो मिठो पनि रहँदैन। हामी राम राम भन्न न सक्छौँ, हामी कहाँ ढाल्न त सक्दैनौँ। त्यसैले राजाले पनि के बुझ्नुपर्छ भने अब जनतासँग साथमा नागरिकको राजा, हिजो मेरा जनता होइनन्, अब नागरिकका राजा, आधुनिक राजा, शासन चलाउने राजा होइन, सल्लाह दिने राजा, देशको विकास हेर्ने राजा, आवश्यक पऱ्यो भने साइकल चलाएर हिँड्ने राजा, त्यस्तो खालको आधुनिक कुरो गर्नु पऱ्यो नि। समय अनुसार जसले परिवर्तन हुन्छ त्यो परिवर्तन दिगो हुन्छ। समय अनुसार एन्टी करेन्ट डाइनासोर जस्तो भयो भने त मासिन्छ। त्यसैले अब नेपालमा कस्तो उहाँले क्लियर गर्नुपर्छ, म यस्तो राजा हुन्छु, म यो अपेक्षा यो देशलाई यस्तो हुनुपर्छ भन्ने मेरो कल्पना छ, आउँदो आउँदो संरचना कस्ता हुन्छन्, यी जम्मै कुरो उहाँले क्लियर गर्नुभयो भने अहिले 60% जनता राजाको पक्षमा छ, यिनीहरूले केही पनि गरेनन्। अब देशै रहने नरहने अवस्थामा पुगेको छ। तर के हो भने उहाँ चाहिँ जनता, सबभन्दा ठुला जनता भनेको जनता जनार्दन भन्छ, जनार्दन भनेको भगवान्।
जस्तो यो बिचमा धेरै आन्दोलनहरू भए, विरोधका कार्यक्रम भए, शक्ति प्रदर्शनहरू भए, तपाईँले गर्नुभयो। मङ्सिर 20 गते एउटा कार्यक्रम आयोजना गर्नुभयो तपाईँहरूले, त्यसपछि पनि अरू विभिन्न कार्यक्रमहरू भए। तपाईँहरूले आफैले भन्नुभएको थियो नेपाललाई नेपाली अभियान लगायत राष्ट्रिय नागरिक आन्दोलन के ब्यानर जोडेर चाहिँ अब हामी निर्णायक आन्दोलन गर्छौँ, सडकमै ग्यास बाल्छौँ, सडकमै चुलो बाल्छौँ भनेर त्यो जनतामा भ्रम छरिदिनु भयो नि।
अब छ हो, अब त्यो भन्यो होइन होइन, यस्तो के हो भने त्यस्तो हामीहरूले गर्ने भन्ने बित्तिकै यहाँ संसद विघटन हेर्नु होइन।
तर अहिले किन अहिले तपाईँहरूको कार्यक्रम हुन सकेन?
अहिले हामी परिस्थिति हेर्दैछौँ, हामी के परिस्थिति हेर्दैछौँ भने हामीहरूले पराजित गर्नुपर्ने दुईटा साँडे आपसमा लडाइँ गरिरहेका छन्। एउटा अङ्ग्रेजीमा कहावत रहेछ, दुईटा सिंह झगडा गरेका ठाउँमा छेउमा नजाऊ, रुखा बजेर हेर, त्यो त रिसाएको सिंह छ, त्यो अर्कालाई खाइदिन्छ। दुईटा सिंहमा एउटा सिंह त मर्छ नि, अनि एउटासँग मात्रै पराजित, त्यसलाई मात्रै पराजित गरे भयो नि। कोरोना आयो, हामीले भनेकै हो, त्यसपछि संसद विघटनकातिर गए, दल टुटफुटतिर गयो। हामीहरूले जसलाई पराजित गर्नुपर्ने शक्ति उनीहरूले आपसमा चाहिँ सिँगुरा फिला खेल गर्छन् भने अवश्य एउटाको सिङ त भाँचिन्छ। यति नाङ्गे हो, हाम्रै परिणाम हो नि यो। अहिले यिनीहरू यो जुन राजनीतिक पार्टी यति बढी बदनाम भए, बदनाम भएको त आखिर पब्लिकली बोल्ने मान्छे त हामी हो नि। यो व्यवस्था काम लाग्दैन, यो 12 बुँदे सम्झौता असफल भयो, यो संविधान काम लाग्दैन, पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिज्ञको भ्रष्टाचार छानबिन गर्नुपर्छ, यो 886 संसद आवश्यक भएन, 100देखि 120 बनाऊ, यो 8वटा राष्ट्रपति 8वटा प्रधानमन्त्री हुँदैनन्, 8वटा यो संसद खारिज गरियो, प्रदेश खारिज गरौँ। अहिले 83% बजेट चाहिँ सामान्य खर्चमा खर्च हुन्छ, त्यसलाई उल्टाएर 80% चाहिँ विकास गरौँ। यो त तपाईँको खाडी देशमा जान नसक्ने मान्छेलाई हामीले नेता बनाएर राख्यौँ, भयो के त? 886 संसद हुँदा देश विकास भयो? भएन। त्यसैले यो छरितो संरचना बनाऊ। यो अहिले चाहिँ बेरोजगारलाई रोजगार भयो। हामीहरूले हामीले तिरेको कर बेरोजगारलाई रोजगार दिन होइन, विकास गर्न हो, देश विकास गर्नका लागि हो, हाम्रो पहिचान कायम गर्नको लागि हो। त्यसैले हामीहरूले यो कुरो क्लियर गरेका छौँ। आन्दोलन रोकिया छैन। 70 सालबाट काङ्ग्रेसले गरेको आन्दोलन बल्ल 46 सालमा पुग्यो। हिजोको हो भनेकै हो मैले, तर आन्दोलन त भयो। अनि परिस्थिति अलग्गै आयो, कोरोनाको कुरो आयो, अनि यिनीहरूकै एकअर्काको बिचमा लडाइँ लडे। अहिले पनि लडाइँ उनीहरूको टुङ्गिया छैन। यो भाले जुदाइ त छ, एउटा भाले त अब हामी हेरिरहेका छौँ।
अहिले पनि तपाईँहरू रुखको टुप्पोमा बसेर हेरिरहनु भएको छ।
अब हामी यसलाई नेपालका लागि नेपालीलाई पार्टीगत संरचनामा लाँदैछौँ। धेरै मान्छेसित हामी कुरो गरिरहेका छौँ। अब पनि ती मान्छेसित धेरै मान्छे, आज मात्रै म धेरैवटा मान्छेसित छलफल गरेर आएँ।
को को समाहित हुँदैछ नेपालको लागि नेपाली पार्टीमा?
अब पर्खिनुहोस्, यो अहिले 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 यसलाई अहिले छलफलमा राखौँ, गोप्य न ल, यसलाई सार्वजनिक नगरौँ। हामी एउटा निष्कर्षमा पुग्दाउँदैछौँ। तर एउटा चाहिँ के हो भने अब मान्छे एक हुने नहुने हो भने यो देश रहँदैन। यो देश यी भ्रष्टाचारले सिद्ध्याउने भए, हाम्रा सन्ततिले दुःख पाउँछन्। सानातिना आफ्ना विवाद, आफ्ना आग्रह पूर्वाग्रह छोडेर यो देश सम्झेर एक हुने बाहेक हामी त्यसै राजा पनि एउटा जस्तो भन्नु न, राजा किन चाहियो त? एउटा प्रश्न त उठ्न सक्छ। यो हाम्रो भूराजनीतिक अवस्थाको कारणले संसदको निर्णय मान्ने, राजनीतिक अधिकार प्रयोग नगर्ने राजा किन चाहियो भने 12-13 वर्षमा 12-13वटा सरकार फेऱ्यौँ हामीहरूले, दुई तिहाईको सरकार पनि टिकेन। यसको पछाडिको कारण के छ? एउटा मान्छेले 8-10 वर्ष शासन गरेन भने विकास हुँदैन। अहिले त नेताको मात्रै विकास हो। 6 महिना आयो, टापटिपे चोर जस्तो आफ्नो कर्तव्यहरू, आफ्ना मान्छे आलो पैसा कमायो, बालुवाटारको जग्गा खायो, एनसेल खायो, सब खाएर हिँडे। नेपालीलाई आयो भएन। किन यो समस्या आयो त भन्दाखेरि हाम्रा देशमा चीन र भारतको बिचमा मित्रता छैन। पार्टी कि भारतमुखी छन् कि चीनमुखी छन्। भारतमुखी सरकारमा आयो चीनले खुट्टा तान्छ, चीनमुखी सरकार आयो भारतले खुट्टा तान्छ। यहाँ जुन निर्वाचनबाट आउने राष्ट्राध्यक्ष त कि गान्धीको फोटो लिएर भारतको झन्डा लिएर हिँड्छ कि माओको फोटो लिएर चीनको झन्डा लिएर हिँड्छ। राजा त तपाईँको के हो भने झन्डा बोकेर त हिँड्दैनन्, चीनको पनि झन्डा बोक्दैनन्, भारतको पनि झन्डा बोक्दैनन्, उनले त निर्वाचनमा जानु पर्दैन। त्यो निर्वाचन नलड्ने राष्ट्राध्यक्षलाई चाहिँ भारतले पनि भर गर्छ, चीनले पनि भर गर्छ। फेरि राजाको एउटा स्वार्थ के हुँदो रहेछ भने यो देश भए मात्रै राजा हुन्छ, यी नेतालाई चाहिँ देश चाहिएको छैन। यो देश गयो भने पनि उनीहरू मुख्यमन्त्रीको चुनाव लड्छन्। त्यसैले यो राज संस्था चाहिँ हाम्रो भूराजनीतिक अवस्थाको कारणले यो देश राख्ने हो भने सिक्किममा पनि यस्तै परिस्थिति आयो नि। पहिले राजा विदा गरे, लोकतन्त्र भने, ल संविधान सभा भने, गयो नि देश। एउटाले विरोध गरे संविधान सभा के का लागि आएको रहेछ? म त के भन्दैछु भने सिक्किममा संविधान सभाले विलय गरौँ, यहाँ संविधान सभाले बनाएको संविधानले विलय गर्दैछ। अब आफ्ना आग्रह पूर्वाग्रह छोडेर देश बचाउने काम गर्नु पर्यो। एकछिनलाई भनौँ न, पृथ्वीनारायण शाहले एकीकरण नगरिदिएका भए पुष्पकमल दाहालले कुन देशका 17,000 मान्छे मार्थे? कुन देशको क्यान्टोनमेन्टको 34 अरब भ्रष्टाचार गर्थे? माधव नेपाल र बाबुरामले बालुवाटारको जग्गा कमसेकम राजाले अधिग्रहण गरिदिएर यो प्रधानमन्त्री क्वार्टरको जग्गा भनिदिएको रहेछ र नखान पाए। त्यो पनि सायद एनसेल पनि राजाकै पालामा एनसेल स्थापना भएको रहेछ र पुष्पकमल दाहालले एनसेलमा भ्रष्टाचार गरे। यो 63 सालको आन्दोलनमा पृथ्वीनारायण शाहको शाली किन तोडियो भनेपछि पृथ्वीनारायण शाहले एकीकरण भएको यो यी नेतालाई चित्त बुझाएर हिँड्छ। यसको उद्देश्य के जान्छ, यसको उद्देश्य के हो, सन्देश के जान्छ भनेपछि यो देश स्वतन्त्र भएको हुनु हुँदैन रहेछ। परिणाम त सिक्किम हो, हामी मन्जुर छौँ। अफगानिस्तानमा पनि राजा थिए, राम्रैका लागि राजा विदा गरे, अहिले शान्ति भयो।
अहिलेको यो वर्तमान राजनीतिक अवस्थालाई हेर्ने भने चाहिँ कसरी अगाडि बढ्नु?
अब सही छ, यो 12 बुँदे दिल्ली सम्झौताबाट आएका संरचना जम्मै फेल भए।
संविधान फेल भयो, नेता फेल भयो, पार्टी फेल भयो, जम्मै फेल भयो। अब यसको ठाउँमा राजाले म जनताको कित्तामा आएँ, नागरिकको कित्तामा आएँ, नागरिकले दिएको हैसियत मलाई मन्जुर छ, नागरिकले मलाई संसद अन्तर्गत बस्छ भन्छन् भने पनि म संसद अन्तर्गत बस्छु। यो देश जोगाउनु पर्यो, हाम्रा पुर्खाले आर्जन गरेको देश सदाका लागि रहनुपर्छ। यसरी सानो संरचना बनाऊ, विकास यसरी गरौँ, भारत र चीनलाई यसरी एक ठाउँ ल्याउँ। भारत र चीन भए यो देश विकासका लागि तपाईँको हाम्रो हेर्नुहोस् त कति ठुलो बजार छ हाम्रो, 140 करोड जनसङ्ख्या भारतको छ, जति जे उत्पादन गरेर लगे पनि हुन्छ। 130-35 करोड जनसङ्ख्या चाहिँ चीनको छ, जे उत्पादन गरेर लगे पनि हुन्छ। तर हामीले के गर्यौँ भने कोही भारततिर हुन्छ चीनले मतलब गर्दैन, चीनतिर हुन्छ भारतले मतलब गर्दैन। हामी पनि के हो भने बाध्यताको कारणले राजाको कुरा गर्दैछौँ। यो राजा नल्याउनु त्यो देशै नरहँदैन भन्ने दुईटा। अफगानिस्तानमा राजा हटायौँ, अफगानिस्तानको हालत हेर्नुहोस्। सिक्किममा राजा हटायौँ, देशको हालत हेर्नुहोस्। यो कस्तो हुन्छ भने आवश्यकताको खराबी भन्छ नि, अङ्ग्रेजीमा नेसेसिटी इभिल भन्छ। चिज खराब हो तर आवश्यक छ। अब देश राख्ने कि नराख्ने त? ल बडा लोकतन्त्रवादी क्रान्तिकारी राजा हटायौँ भन्यौँ, राम्रो भयो लाग्छ भनौँ। तपाईँ हामी यहीँ छौँ, तपाईँले हजारौँ मान्छे त इन्टरभ्यू लिनुभयो, के अरे सिङ्गापुर भयो, जम्मैले रोजगार पाए, शिक्षा स्वास्थ्य निःशुल्क भयो, विकास भयो, भएको भएलाई एकछिनलाई मानौँ एकदम अहिले सिङ्गापुर जस्तो देश भइदिए भए अहिले राजाले जुन भारत भ्रमण गरेका छ नि यहीँ जुलुलाउन थालिहाल्थ्यो मान्छेले। सिङ्गापुर जस्तो यस्तो सरकार, यस्तो नेता, यस्ता नेतालाई लानुहुन्छ, यिनीहरूलाई त सत्ता निकाल्नै हुँदैन, कसैले सक्दैन नि। आखिर के हो त कारण? हामीहरूलाई त देशका लागि हो नि, नेताका लागि हो त, प्रचण्डका लागि, तपाईँ माधव नेपालका लागि, केपी शर्माका लागि हामी जम्मै लडेका हौँ। ती 17,000 मान्छेले के पाए? के झुक्क्यायो नि जनतालाई? हिजो 17,000 मान्छे मार्दा 51 सालमा यो संसदीय व्यवस्था भनेको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने हो, यो संसदीय व्यवस्थाले यस्तै गर्छ भनेर पुष्पकमल भन्थे। अहिले उनलाई यही संसदीय व्यवस्थामा आउनु पर्यो। ती मान्छेलाई धोका भएन? 51 सालमा संसदीय व्यवस्था चाहिन्छ भने भए सायद ती 17,000 माने माओवादीका जुन युवा छन् यो देशको परिवर्तनका लागि हिँडे, तिनीहरूले मान्छे मार्थे, मारिएन नि। यो त ठगी भयो जनताको। हामीहरूले राजा ठिक छ सिङ्गापुर बनाइदिएर एकदम शान्ति सुरक्षा सब राम्रो, सब छ, शिक्षा स्वास्थ्य निःशुल्क भइदिया भए कसले राजा खोज्छ? खोज्दैन। त्यो सिङ्गापुर बनाउने नेता फोटो म राख्थेँ, तपाईँसित मैले इन्टरभ्यू गर्नुपर्ने थिएन। यो देश रहेन भने मेरो वकालत रहँदैन, यो देश रहेन भने तपाईँको छोरो पत्रकार हुन पाउँदैन। यसैका लागि हामी काम गर्दैछौँ।
हुन्छ, अब अन्तिममा
अब आग्रह पूर्वाग्रह छोडौँ, कसैलाई कोही मान्छे मन नपर्ला, अनुहारै हेर्दा रिस उठ्ला, त्यो पनि हुनसक्छ, तर देश सम्झ्यौँ न त, के गर्दा राम्रो हुन्छ? सुध्रिन्छन् यिनीहरू, सुध्रिँदैनन्। सम्भावना छ हेर्नु त, सत्ताका लडाइँ केही छ छैन। व्हाइट बोर्डीको त भ्रष्टाचारमा यस्तो कारवाही हुँदैन। ललिता निवासमा तपाईँको जग्गा खाने निर्णय गर्ने माधव नेपाल र बाबुराम प्रधानमन्त्री बनेर हिँडेका छन्। उसको तलको कारिन्दा कर्मचारी चाहिँ दिल्ली बजार खोरमा छ। यस्तो न्याय प्रणाली चल्छ? हिजो पञ्चायतकालमा तपाईँ 2 वर्षमा अदालतमा फैसला हुन्थ्यो, अहिले 13 वर्ष मुद्दा छन् अदालतमा। राज्यले नागरिक नागरिकको बिचको विवाद भयो भने म चाँडोभन्दा चाँडो फैसला गरिदिन्छु भन्ने जिम्मा लिएको होइन। त्यो जिम्मा अदालतले पुरा गर्ने सिस्टमले काम गरौँ, सिस्टम असफल भयो। यो संविधान त खालि के हो भने लुट्न र खानाका लागि र सत्तामा चढ्ने भर्याङ मात्रै रहेछ। जनताले के पायो त्यसले? हो भर्याङवाला पाए, भ्रष्टाचार गर्न पाए, सत्तामा जान पाए, लडाइँ खेल्न पाए, तपाईँ हामी जनतालाई के भयो? भएन। त्यसैले अब ठन्डा दिमागले सोचौँ। मेरो कुनै आग्रह पूर्वाग्रह छैन। अहिले फेरि नेपालमा दुईटाबाट तपाईँ अब बच्नुपर्छ, एक्सट्रिम गणतन्त्रवादी, एक्सट्रिम राजावादी। त्यो दुईटै यो देशका अहितमा छन्। यो दुईटैको मध्यम मार्गीमा आउनुपर्छ। एक्सट्रिम गणतन्त्रवादी पनि 12-13 वर्षको अनुभवले सम्भव भएन। एक्सट्रिम राजावादी हिजो पञ्चायतको अनुभव र 58-59 सालको अनुभवले पनि यो पनि सफल भएन। अब यसको मध्यम मार्गीमा आउन, यो कुरो राजाले पनि महसुस गर्नुपर्छ। यो कुरो हाम्रा मित्र राष्ट्रले पनि हिजो मात्रै मैले हिजो कि अस्ति मार्क टलीको अन्तर्वार्ता पढेको थिएँ कान्तिपुरमा।
पत्रकार, उनी के भन्छन् भने नेपालमा राज संस्था जुन संरक्षण गर्न सकेनन् नेपाली जनता र यी पार्टीले, यो ठुलो दुर्भाग्य हो। मार्क टली त्यत्रा ठुला अनुभवी मान्छे, तिनी किन नेपालमा राज संस्थासम्म चाहिन्थ्यो यो संस्था, यो ब्यालेन्स गर्थ्यो यसले, किन चाहिन्थ्यो भने त त्यसको अर्थ के हो भने पञ्चायतको राजा त भने होइन उनीहरूले। त्यो कुरो राजाले पनि बुझ्नुपर्छ। मार्क टलीको इन्टरभ्यू अब हामी चाहिँ कोसिसमा छौँ।
बुझेका छन् कि छैन तपाईँको प्रत्यक्ष भेटघाट मार्फत?
हेर्नुहोस्, म चाहिँ सकेसम्म मलाई यो लाइनमा ल्याउन सक्छु भन्ने मलाई अनुभव छ, मलाई त्यो हिम्मत छ। तर अब हेरौँ, हामी नगर्न नहुन पनि सक्छौँ नि त सबल। हिजै भन्नुहोस् न, 58-59 सालमा म पनि नजिकै थिएँ, शाही आयोग गठन गर्नु हुँदैन भनेर मैले भने, गठन भयो। यो यसरी राजा प्रधानमन्त्री हुनु हुँदैन भने त प्रधानमन्त्री हुनुभयो, जसको परिणाम त उहाँले भोगिसक्नुभयो। र फेरि सर यो एउटा हाम्रो उखान छ, घर अगाडि आलोचकलाई राख भन्छ, त्यसले चाहिँ ए कसले गल्ती गर्दैछ है औँलो ठडाइदिइहाल्छ। तर यो चाहिँ फेरि दरबार अगाडि दरबारको पछाडि आलोचक होइन प्रशंसक मात्रै राख्ने, यो चाहिँ के हो भने कल्चर रहेछ। विरोध सुन्नु पनि पर्छ। फेरि राजा भन्नुहोस् न कति सेवा दिएका, हरेकको घरमा धुयो कि धुवा आयो कि आएन हेरेर मात्रै खाने राजा, किन धुवा आएन, चामल छैन कि, केही दुःख पिराउ पऱ्यो कि, त्यति सर्भिस राजाले दिएको हो नि। त्यो अपेक्षा अहिले पनि नेपाली जनतासँग छ। तर के हो भने उहाँ चाहिँ अब जनताको नागरिकको कित्तामा आउनुभयो। त्यसो हो भने कुनै समस्या देख्दैन। यहाँ भन्नु न एकजनालाई, म नागरिकको कित्तामा आएँ, म यस्तो राजा हुन चाहन्छु, म जनताको हक अधिकार समाप्त पार्दिनँ भन्ने हो भने कुनै एउटा मिति तोकेर म ल देश रक्षाका लागि नारायणहिटीबाट म त्रिपुरेश्वर त्रिभुवनको शालीमा माल्यार्पण गर्न, प्रजातन्त्रको प्रतीक त त्रिभुवन हुन्, माल्यार्पण गर्न आउने भन्नुहोस् त 60 लाख मान्छे आउँछ। संरक्षण पनि जनतैले दिन्छ, तर त्यो कबुल गर्नु पऱ्यो नि पहिले, कबुल त राजाले गर्नै पर्छ। त्यसैले हामी चाहिँ यो दुइटैको एक्सट्रिम। अहिले एक खालका मान्छे जय राजा, राजा आउने बित्तिकै ल दौरा सुरुवाल सिएर ठिक पार, औ प्रधानमन्त्री मण्डल बन्दैछ अरे भन्ने सुन्दैछु।
प्रधानमन्त्रीको दावा
हामी त्यसको पनि विरोधमा छौँ। ती हिजोका 58-59 सालका सारथी जसले लगेर राजालाई भड्खरामा हालै, तिनै मान्छे अहिले एकदम राजा भनेर कुदिरहेका छन् अरे। अर्को जनतासित उनको केही सरोकार छैन, राजा आएपछि मन्त्री हुन पाइन्छ, प्रधानमन्त्री हुन पाइन्छ, त्यो पनि गलत हो। अहिलेको जुन एक्सट्रिम गणतन्त्रवादी प्रधानमन्त्रीका खल्तीमा राष्ट्रपति, त्यसो भए त एउटा खर्दा राखिदिए भइगयो नि, विवेक प्रयोग गर्नु नहो नि, त्यत्रो सुविधा दिएर किन राखेको, खर्दा राखिदिए भइहाल्छ। त्यसैले यो दुइटै एक्सट्रिम काम दिँदैन। हामी चाहिँ के हो भने मध्यम मार्गी, बेलायतको मोडल, जापानको मोडलको राजा भोलि जनताको मन जित्नुहोस् न, जनताले भनी लगाएर राखिहाल्छन् नि। अहिले एकैचोटि अधिकार खोज्ने होइन। तपाईँ पत्रकार हुनुभयो न अनि इन्टरभ्यू लिने मान्छे आउँछन्, म वकिल भएँ, मैले वकिलको आफ्नो क्षमता देखाएँ भने न मुद्दा गर्ने मान्छे आउँछन्, त्यो क्षमता त तपाईँले देखाउनु पऱ्यो नि। डाक्टरको पनि त्यही हो, बिरामी जुन डाक्टरले राम्रो निको पार्छ जम्मै लाइन लागेर गइहाल्छन् नि, त्यो क्षमता त तपाईँले राख्नु पऱ्यो नि। त्यहीले त्यो क्षमता राजाले पनि विकास गर्नुपर्छ। अब छरितो राजसंस्था, आधुनिक राजसंस्था भन्दैछु म, जनताको राजा, नयाँ सिद्धान्त हुन्छ 21औँ शताब्दीमा, त्यो बनाउन सबभन्दा राम्रो यो समस्याको समाधानको राम्रो विकल्प भनेको यही हो।
त्यो नै अहिलेको विकल्प। हस्, धेरै धेरै धन्यवाद यहाँलाई यो समय संवादको लागि।
ल, तपाईँलाई पनि धन्यवाद।